आदरणीय साथीहरू सबैजनालाई नमस्कार। आज म यहाँ एक अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानी गर्न चाहन्छु। विषय रहेको छ रिस र रिसको नियन्त्रण। तपाईलाई रिस उठ्छ? कति उठ्छ? यदि तपाईलाई धेरै रिस उठ्छ भने यो भिडियो तपाईँ, तर तपाईलाई रिस पटक्कै उठ्दैन, तर अरू कसैले तपाईलाई रिस देखाउँछ भने तपाईको उसलाई पनि यो भिडियो। हामी सबैको जीवनमा कहिलेकाहीँ चुनौती बनेर आउँछ यो क्रोध अर्थात् रिस। रिस भनेको प्राकृतिक रूपले उत्पन्न हुने र हरेक व्यक्तिले समय समयमा अनुभूत गर्ने एक प्रकारको भावना हो। समय, परिस्थिति र विचारअनुसार दैनिक रूपमा हाम्रो भावनाहरू विभिन्न किसिम र विभिन्न स्तरमा प्राकृतिक तरिकाले आइरहेका हुन्छन् र यी भावनात्मक अवस्थालाई हाम्रो दिमागले निरन्तर सञ्चालन गरिरहेका हुन्छ। तिनै विभिन्न भावनात्मक अवस्थाहरूमध्ये तपाईँ र मेरो रिस पनि एक हो। अनि रिस किन उठ्छ? कहिलेकाहीँ हाम्रो असन्तुष्टि, निराशा वा अन्यायको प्रतिक्रियामा हामी क्रोधित हुन्छौँ, रिसाउँछौँ। सामान्यतया हाम्रो मानसिकतामा, सोचाइमा चोट पुगेको खण्डमा अथवा दिगदार लागेको, आलोचना हुने अथवा खतराजन्य अवस्था अनुभूति गरेको क्षणमा हामीलाई रिस उठ्छ। यस्तो अवस्थामा रिस सृजना हुँदा यसै नराम्रो अथवा अव्यावहारिक भन्न चाहिँ हुँदैन हो। रिसको अभिव्यक्ति हल्का झोक चल्नेदेखि लिएर उग्र हुनेसम्म हुन सक्छ। तर क्रोध एउटा यस्तो भावना पनि हो जुन हाम्रो नियन्त्रणमा नरहँदा धेरै नकारात्मक परिणामहरू आउन पनि सक्छ। रिस उठ्ने प्राथमिक श्रेणीका कारणहरूमध्ये तपाईको तनाव, थकान, शारीरिक पीडा, भोक, आर्थिक समस्या, असफलताको अनुभूति, नैराश्यता, दुःख, कष्ट, अन्याय इत्यादि हुन सक्छन्। दोस्रो श्रेणीका कारणहरू अव्यवहारिक तौरले रिस उठ्ने यी कारणहरू मानसिक रोगहरू जस्तै मेनिया, पागलपन, एजिटेटेड बढी उत्तेजित हुने, डिप्रेसन, एङ्जाइटी, साइकोसिस, मनोविकार र लागु पदार्थको प्रत्यक्ष असरहरू हुन सक्छ। अनि यो रिसको असरहरू चाहिँ के के हुन सक्छ त? रिसको कारणले गर्दा उग्र भएको अवस्थामा हाम्रो निर्णय गर्ने क्षमता र विवेकमा क्षति पुग्न सक्छ, जसले गर्दा अव्यवहारिक, तर्कहीन बोली र कुव्यवहार प्रस्फुटित हुन सक्छ। रिस उठेको अवस्थामा हामीले प्रभावकारी ढङ्गले आफ्नो विचार व्यक्त गर्न अथवा सञ्चार गर्न सक्दैनौँ, जसले गर्दा पारस्परिक सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। प्राय जसो परिस्थिति अनुसार रिस व्यक्त गर्नु स्वास्थ्यवर्धक प्रतिक्रिया नै हुन सक्छ, तर बारम्बार अत्याधिक मात्रामा र धेरै समयसम्म रिस उठ्ने, उग्र हुने, रिसको अभिव्यक्ति नियन्त्रण बाहिर जान थाल्यो भने यसले हाम्रो मन, मस्तिष्क र शरीरमा प्रतिकूल असर पुर्याउन सक्छ। यसले गम्भीर विनाशकारी समस्याहरू सृजना गर्न सक्छ। काममा, व्यवहारमा र आपसी सम्बन्धमा प्रतिकूल असर पारी जीवनको स्तरलाई कमजोर पार्न सक्छ। यसको शारीरिक असरहरू के हुन सक्छ? तपाईको टाउको दुख्ने, रक्तचाप बढ्ने, निन्द्रामा असर, पाचन प्रणालीमा असर र रोगसँग लड्ने क्षमतामा पनि असर गर्न सक्छ। मानसिक असरहरू चाहिँ तपाईको उदासीपन, नैराश्यता, आत्मविश्वासमा कमी, खानपिनको व्यवहारमा असर, लागु पदार्थको प्रयोग अनि आत्मघाती असर इत्यादि हुन सक्छ। त्यसो भने रिसको व्यवस्थापन कसरी गर्ने? क्रोधलाई नियन्त्रण गर्न नसके यसले हाम्रो सम्बन्ध, स्वास्थ्य र करियरमा नकारात्मक प्रभाव पार्न सक्छ। रिसले गर्दा हामी धेरैजसो हतारमा निर्णय लिन्छौँ, जसले गर्दा हामीले पछि पछ्ताउन पनि पर्छ। यसै क्रोधको व्यवस्थापनको लागि केही महत्त्वपूर्ण कुराहरूको अनुसरण गर्नै पर्छ। हामी सबैलाई थाहा छ, हामीलाई कुनै कठिनाई, अन्याय वा असहमति देख्दा रिस उठ्छ। तर यहाँ महत्त्वपूर्ण कुरा के हो भने हामीले कसरी हाम्रो क्रोधलाई नियन्त्रण गर्न सक्छौँ र यसलाई सही दिशा दिन सक्छौँ। सही तरिकाले रिसलाई अभिव्यक्ति गर्ने हो भने रिस सामान्य र स्वास्थ्यवर्धक हुन सक्छ। अघि पनि भनिसके। यसको लागि हामीले रिस उठ्दाखेरिको सङ्केतहरू के के हुन सक्छ भनेर चिन्नु सक्नुपर्छ र त्यस पश्चात यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उपयुक्त किसिमका उपायहरू विकास गर्नुपर्छ। हेर्नुहोस्, क्रोधले हाम्रो मनोबल र हाम्रो सम्बन्धमा नकारात्मक प्रभाव पार्छ नै। जब हामी क्रोधित हुन्छौँ, हाम्रो सोच्ने क्षमतामा कमी आउँछ। हामी त्यस्तो काम गर्न सक्छौँ वा त्यस्तो कुरा भन्न सक्छौँ जसले हामीलाई पछि पछुतो हुन सक्छ। त्यसैले हाम्रो क्रोध हाम्रो नियन्त्रणमा रहनु हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। क्रोधलाई नियन्त्रण गर्नको लागि पहिलो चरण भनेको त्यसलाई स्वीकार गर्नु हो, क्रोधलाई स्वीकार गर्नु हो। हामीले महसुस गर्न पर्छ कि हामी क्रोधित हौँ, क्रोधित छौँ र त्यसको लागि सही कारण पत्ता लगाउन पर्छ। कहिलेकाहीँ हामी सामान्य परिस्थितिमा अत्याधिक प्रतिक्रिया दिन्छौँ, धेरै रियाक्ट गर्छौँ, नचाहिँदो रियाक्ट गर्छौँ, जसको कारण हो हाम्रो भित्री असन्तोष। यसलाई पहिचान गरेर हामीले क्रोधलाई व्यवस्थापन गर्न सक्दछौँ। रिस व्यवस्थापन गर्नुको अर्थ हामीले रिसलाई थामेर बस्नु अथवा लुकाएर बस्नु अथवा रिस त्याग्नु भनेको होइन। क्रोधलाई दबाएर राख्नु कुनै समाधान होइन, किनकि यो भोलि झन ठुलो विस्फोटकको रूपमा प्रकट हुन पनि सक्छ। बरु हामीले शान्तिपूर्वक र विवेकशील तरिकाले हाम्रो असन्तुष्टिहरू व्यक्त गर्न पर्छ। संवादद्वारा समस्या समाधान गर्न सकिन्छ, न कि आवेगद्वारा। सबैभन्दा पहिले रिस किन र के कति कारणले उठ्यो भनेर सोच्ने र आफैले आफैसँग कुरा गर्ने सेल्फ टक हुनु पर्यो। वास्तविकता के हो र के रहेछ भनेर बुझ्ने कोसिस गर्नु पर्यो। अनि रिसबाट शान्त हुने प्रक्रियाहरू चाहिँ के छन्? रिसको शारीरिक अनुभूतिहरूमा ध्यान केन्द्रित गर्ने, लामो लामो सास लिने, ब्रिदिङ एक्सर्साइज गर्ने, एकछिन ब्रेक लिने वा तनावपूर्ण स्थितिबाट एकछिन टाढा बस्ने, व्यायाम गर्ने, एकछिन हिँड्ने, आँखाले सुन्दर र रमणीय दृश्य देखेको स्मरण गर्ने, कानमा कर्णप्रिय धुन बजेको स्मरण गर्ने, जिउ तन्काउने, तनाव खिचाव महसुस भएको शरीरको भागहरूलाई मसाज गर्ने, बिस्तारै केही समय लिएर 1 देखि 10 सम्म पनि गन्ने, वास्तविकताको चेक जाँच गर्ने, के त्यो अवस्थामा रिसाउनु उपयुक्त थियो, मैले देखाएको प्रतिक्रिया त्यो अवस्थामा जायज थियो कि थिएन, त्यो पनि सोच्ने, रिस अभिव्यक्ति गर्ने स्वास्थ्यवर्धक उपायहरू पनि सिक्न पर्छ। रिस किन र कसरी उठ्यो त्यसको कारणलाई किटान गर्नुहोस्, सम्बन्धलाई प्राथमिकता दिनुहोस्, वर्तमानमा ध्यान केन्द्रित गर्नुहोस्, माफ गर्न इच्छुक हुनुहोस्, दोष दिने अथवा आरोप प्रत्यारोप लगाउने काम नगर्नुहोस्। तपाईँको रिसलाई शब्दमा प्रकट गर्नुहोस्, तर त्यहाँ पनि ध्यान दिनुपर्छ कि शब्दहरू शान्त र समझदारीपूर्ण होस्। तपाईँको विचार र भावना स्पष्टसँग व्यक्त गर्नुहोस्, तर त्यसलाई अपमानजनक बनाउनु भने हुँदैन। त्यसै गरी ध्यान र योग जस्ता अभ्यासहरूले पनि क्रोध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जब हामी ध्यान गर्छौँ, हाम्रो मन शान्त हुन्छ र हामीलाई परिस्थितिलाई ठन्डा दिमागले सोच्ने मद्दत गर्छ। यसले गर्दा हामीले क्रोधको कारणले उत्पन्न हुने तनावबाट मुक्ति पाउँछौँ। याद गर्नुहोस्, क्रोधले तपाईँलाई तनाव बाहेक अरू केही पनि दिनेवाला छैन अथवा दिँदैन। अन्त्यमा म तपाईँहरू सबैलाई यही आग्रह गर्न चाहन्छु कि जीवनमा क्रोधको नियन्त्रण गर्नु महत्त्वपूर्ण छ। हाम्रो भावनालाई सही तरिकाले व्यवस्थापन गरेर मात्रै हामी एक सफल, सुखी र समृद्ध जीवन बिताउन सक्छौँ। धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु। फेरि धन्यवाद।